उहाँहरू कसैले समातेको होइन, हामी सरासर आफै गएको हौँ। के रहेछ छलफल, सानो छलफल छ भनेर बोलाएको विषयमा चाहिँ हामी चौकी आफै गएको हो। हामीलाई कसैले समातेर कस्टडीमा राखेको छैन।
भित्र जानु तपाईँ एकचोटि।
के हो?
ठिक छ, सबै मिडिया यहीँ आयो कि। अनि त्यो
अनि कुनामा गएर बमिट भयो मलाई। त्यसपछि त्यो होटल सञ्चालकज्यूहरू चाहिँ आएर अब यहाँ आएर बमिट गर्न मिल्दैन, बमिट गर्ने ठाउँ यो होइन, कि त हजुरहरूले जङ्गलतिर गएर गर्नु पर्थ्यो कि त उतै गर्नु पर्थ्यो भनेर भन्ने विषयमा चाहिँ उहाँले अब हजुरहरूमा मानवतै नभएको हो कि एकजना चाहिँ अब गाडीमा चढेर बमिट आउनलाई गाह्रो भएर यहाँ रोक्दाखेरि त्यही पनि हजुरको आँगनमा गरेको होइन, यता साइड लाएर गरेको, अलिकति मानवीयता धर्म छ भने हजुरहरूले एकचोटि विचार गर्नु भनेर यस्तै कुराहरू गरिरहँदा उहाँहरूले ठुलो कुरा गरेर मेरो आँगनमा किन आएर यस्तो गरिस् भन्ने जस्तो कुरा गर्नुभयो।
यो घटनाको सत्य तथ्य के हो भनेर मैले तपाईँको त्यहाँ बुझ्ने कोसिस गर्दा उहाँले भन्नुभयो अब अहिले हामी यो चाहिँ नि अहिले मुद्दा दर्ता भइसकेको छ। अब आज 6 गते म्याद थप हुँदैछ, भोलि 6 गते। त्यस कारणले गर्दा अब हामी एउटा अलिकति चाहिँ नि पेलनमा पनि पऱ्यौँ। अब यहाँको चाहिँ नि जनताहरूले चाहिँ नि उहाँलाई उहाँ नै हो दोषी भन्ने हिसाबले देखाउनु भएको छ र उहाँले घटना घटाएको हुन सक्ने आशंका गरेको कारणले गर्दा हामी यो मुद्दा दर्ता नगरिकन हामीले सुख धरी पाएनौँ, त्यस कारण दर्ता गरेका छौँ। भोलि छानबिन हुन्छ, छानबिन भइसके पछाडि उहाँ निर्दोष हुनुहुँदो रहेछ भने उहाँ छुट्नुहुन्छ, दोषी देखिनुभयो भने कारवाही हुन्छ भन्ने कुरा उहाँले गरिसके पछाडि
अवस्था चाहिँ के छ भन्ने तपाईँहरूलाई अहिलेसम्म जानकारी छैन। जस्तो गम्भीर रूपमै हुनुहुन्छ, गम्भीर घाइते हुनुहुन्छ भन्ने खालका समाचारहरू पछिल्लो समाचारमा हामी देख्न सक्छौँ छापाहरूमा होइन। र त्यो सँगै जस्तो प्रकाश कटुवाल नै त्यहाँ दोषी छन् भन्ने तरिकाका समाचारहरू पनि प्रहरीबाट चाहिँ जानकारी सहितको समाचार आएको छ। त्यो मात्र नभएर जस्तो प्रकाश कटुवाल चाहिँ पहिलादेखि नै अलिकति डन शैलीमा चाहिँ प्रस्तुत हुने गर्छन्, यो मात्र होइन भन्ने खालका विभिन्न सामाजिक सञ्जालमा चाहिँ त्यस्ता खालका अभिव्यक्तिहरू पनि देखेका छन्। तपाईँले यसलाई कसरी प्रस्टाउनुहुन्छ?
अब एउटा कुरा उहाँ पनि प्रकाश कटुवाल भन्ने अब मेरो भाइ भएको नाताले आफ्नो स्वभाव भन्ने कुरा फरक हुँदो रहेछ, प्रस्तुत हुने तरिकाहरू विभिन्न क्रमले फरक हुन्छ। कसैको मलिन तरिकाले हुन्छ भने अलिक कोही कसैको अब अलिक कडा स्वभावको हुन्छ।
उनको चिच्याउने शैली छ पहिलादेखि नै।
अब कतिपय कुरा नर्मल्ली कुरालाई पनि हामीले अलिक ठुलो स्वरमा भन्यौँ भने त्यही शब्दलाई पनि अलिकति चाहिँ नि छुट्टै खालको व्यवहार भए जस्तो महसुस हुन्छ।
नमस्कार, हार्दिक स्वागत छ सम्पूर्णमा। म कमल सरगम छु। भर्खरै मात्र एउटा यस्तो विषय सामाजिक सञ्जालमा चर्चामा छ र यो विषय अलिकति विवादमा पनि छ र यो विषयसँग अलिक केन्द्रित पनि हुनुहुन्छ दर्शकहरू, के हो भनेर चासो पनि लिइराख्नु भएको छ। लोकप्रिय लोकगायक प्रकाश कटुवाल पक्राउ पर्नु भएको छ। प्रकाश कटुवाल पक्राउ परेको घटनासँग केन्द्रित आज हामी छौँ। उहाँलाई चाहिँ विशेष गरी कुटपिटको आधारमा समातिएको कुरा पनि आएको छ र यो विषयमा सँगै रहनुभएको प्रत्यक्षदर्शी उहाँकै श्रीमती, जसको कारण चाहिँ यो घटना घटेको भन्ने कुरा पनि आएको छ, उहाँसँग सम्बन्धित रहेर आज कुराकानी गर्दैछौँ। उहाँको श्रीमती साथमा उहाँको दाइ हुनुहुन्छ, दुवैजना छौँ।
धन्यवाद, नमस्ते।
यो विशेष गरी त म तपाईँतर्फ लाग्छु भाउजू, यो के थियो घटना, कहाँबाट आयो, के भएको थियो? तपाईँबाट चाहिँ सुरु भएको थियो यो घटनाको घटनाक्रम भन्ने पनि कुरा आएको छ।
हजुर, यो चाहिँ हामी पोखरा जाने क्रममा भएको हो। अब यताबाट जाँदाखेरि हामी चाहिँ अब गाडीमा बमिट लागिरहेको थियो मलाई चाहिँ। अनि त्यो बाटोमा जाँदाखेरि ठ्याक्क त्यो जुन झगडा भएको ठाउँ थियो, झगडा पनि होइन कि एउटा समन्वय भएको थियो खासमा चाहिँ। मलाई चाहिँ बमिट लाग्यो अनि गाडी साइडमा लाउनु भयो उहाँले चाहिँ। साइडमा लाउँदाखेरि मैले चाहिँ त्यो खोल्सामा गएर बमिट गरेको थिएँ। अनि त्यसपछि त्यो माथि अब हजुर
भनौँ न।
अनि कुनामा गएर बमिट भयो मलाई। त्यसपछि त्यो होटल सञ्चालकज्यूहरू चाहिँ आएर अब यहाँ आएर बमिट गर्न मिल्दैन, बमिट गर्ने ठाउँ यो होइन, कि त हजुरहरूले जङ्गलतिर गएर गर्नु पर्थ्यो कि त उतै गर्नु पर्थ्यो भनेर भन्ने विषयमा चाहिँ उहाँले अब हजुरहरूमा मानवतै नभएको हो कि एकजना चाहिँ अब गाडीमा चढेर बमिट आउनलाई गाह्रो भएर यहाँ रोक्दाखेरि त्यही पनि हजुरको आँगनमा गरेको होइन, यता साइड लाएर गरेको, अलिकति मानवीयता धर्म छ भने हजुरहरूले एकचोटि विचार गर्नु भनेर यस्तै कुराहरू गरिरहँदा उहाँहरूले ठुलो कुरा गरेर मेरो आँगनमा किन आएर यस्तो गरिस् भन्ने जस्तो कुरा गर्नुभयो। अनि उहाँले चाहिँ अब हामीले गल्ती गऱ्यौँ दाइ सरी, अब हजुरले जे भन्नुहुन्छ त्यही मान्छौँ, अब हजुर कानुनी प्रक्रियामा जानुहुन्छ भने हामी जान्छौँ, अब जरिवाना तिर्नुपर्छ भने पनि तिर्छौँ, होइन भने अब यो सामान्य कुरा ल्याएर धेरै ठुलो इस्यु चाहिँ ननिकालौँ दाइ सरी भनेर माफी माग्दा माग्दै पनि उहाँहरूले चाहिँ अब हामीले चाहिँ त्यहाँ गएर बमिट गर्ने दोष हो जस्तो चाहिँ कुरा देखाउनु भयो कि।
त्यसपछि यो घटना घट्यो। जस्तो तपाईँहरूलाई चाहिँ घुम्दै गर्दा प्रहरीले पक्राउ गरेको भन्ने कुरा पनि आयो, तपाईँ सहित नियन्त्रणमा लिएको
होइन, त्यस्तो होइन, यो सरासर गलत हो। हामी चाहिँ कार्यक्रमको सिलसिलामा चाहिँ पोखरा गएको हो, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको कार्यक्रम थियो। अनि त्यसपछि समथिङ इन्सपेक्टर साहबले फोन गर्नु भएर चाहिँ हामी उहाँहरू कसैले समातेको होइन, हामी सरासर आफै गएको हौँ। के रहेछ छलफल, सानो छलफल छ भनेर बोलाएको विषयमा चाहिँ हामी चौकी आफै गएको हो। हामीलाई कसैले समातेर कस्टडीमा राखेको छैन।
के हो?
बल भित्र एकछिन बोला सबैजनालाई
होइन, ठिक छ, ठिक छ, सबै मिडिया यहीँ आयो कि अनि त्यो तनाव पनि त भयो होइन हामीले।
भित्र सघाउने रे दाइ। हजुर जानु त
ल भाउजू जानु न त, म दाईसँग कुरा गर्दै गर्छु, हजुरलाई तान आउला। रमाइलो छ। हजुर पनि जानुभएको थियो भोलिपल्ट होइन?
म अहिले 5 गते हिजो मात्रै गएँ। म चाहिँ नि जुन घटना मैले सुने, जुन भाइ चाहिँ पोखरा कार्यक्रममा जान्छु भन्ने क्रममा त्यो बेला भ्यालेन्टाइन्स डे पनि परेको थियो। जब यो फागुन 2 गते ठिकै छ अब जानु भन्ने क्रममा अब फ्यामिलीसहित बच्चा बच्ची लिएर जाँदैछु दाइ भन्ने कुरा गर्यो। अब ठिक छ जाँदा चाँडै चाँडै फर्किनु भन्ने कुरा गरेको थिएँ मैले। अब जाने क्रममा विवाद परेको कुरा मलाई पनि त्यतिखेर थाहा भएन। जब पोखरा पुगेर भोलि पर्सि 3 गते चाहिँ नि मलाई यस्तो यस्तो त्यहाँ विवाद भयो दाइ, तर सामान्य कुराहरू हो भन्ने कुराहरूले गर्यो। अब गरेपछि फर्किने क्रममा अब मलाई प्रशासनले यहाँ चौकी पसेर जानु भनेको छ भन्ने कुरा भयो। ठिक छ, सामान्य सोधपुछ होला के कारणले भन्दा अब त्यहाँ यस्तो यस्तो घटना घट्यो भन्ने कुरा सुनियो। जब मसँग त अब पोखरा फर्किने क्रममा आउने क्रममा विवाद भयो, सामान्य विवाद भएको हो, खास त्यस्तो केही पनि होइन। अब पछि अब ठिक छ, बमिट आउने क्रममा कसैले रोक्न सकिँदैन, बाटोमा अब बमिट गरियो। उहाँको फेरि होटल अगाडि पनि होइन, होटलभन्दा अलि पर खोल्सामा उहाँको जुन होटलमा छिर्ने गेट छेउमा गाडी रोकियो भन्ने कारणले गर्दा विवाद भयो। अब त्यसलाई पनि हामीले विवाद नहोस् भन्ने हिसाबले गर्दा, एउटा कलाकारको नाताले पनि हामी झैझगडा नहोस् भन्ने हिसाबले गर्दा त्यहाँ कोही कसैले कुरा सुन्न चाहेनन्। त्यो कारणले हामी सरासरी चाहिँ नि उहाँहरूसँग ल जे मिसअन्डरस्ट्यान्डिङ भयो, अब सरी हामीले बमिट गर्नु पनि गलत भएको हो। अब ठिक छ, हामीले त्यसरी चाहिँ नि तपाईँको बाटोमा फोहोर हुने हिसाबले पनि गरेको छैनौँ। अब हामीले सरसफाइ गर्नुपर्ने कुराहरू पनि हामी बरु गर्छौँ भन्ने कुराले पनि कुरा सुन्नै भएन। तर पनि अन्तिममा उहाँको छोराछोरीहरू सबैजना बुझ्ने भएको कारणले गर्दा हामी यहाँबाट सरासरी चाहिँ नि हात मिलाएर अङ्कमाल गरेरै पोखरा फर्केको हौँ भन्ने भाइको कुराहरू मैले सुनेँ। सुनिसके पछाडि पछि पुलिसले बोलाएको छ भनिसके पछाडि ल ठिक छ पसेर आउनु भन्ने क्रम। अब हामीसँग दाजुभाइ भएको कारणले गर्दा हामीसँग रेगुलर कोर्डिनेसन त जतिखेर पनि हुन्छ, काठमाडौँ बस्दा पनि हुन्छ, अब बाहिर जाँदा पनि भइरहने क्रम। अब पछि फर्किने क्रममा दाइ अब यहाँ चाहिँ यस्तो यस्तो तरिकाले चाहिँ अब हामीलाई पब्लिकको अलिक प्रेस आयो, अब हामीले चाहिँ हामीले नै हो भन्ने क्रममा चाहिँ अब हामीलाई पुलिसले बोलाइयो। बोलाइसके पछाडि अब हामी त घर आउने क्रममा बाटोमा पसेरै जानु पर्यो, कार्यक्रम सकेर आयौँ। अब यहाँ पुलिस चौकीमा आइसके पछाडि चाहिँ नि यहाँको जनताहरूले जति यहाँ होटल व्यवसायीहरूले अब प्रकाश कटवाल नै दोषी हो या प्रकाश कटवालले कोही मान्छे लगाएर चाहिँ नि यो घटना घटाएको हुनसक्छ, त्यस कारणले प्रकाश कटवाललाई नै कारवाही गर्नुपर्छ भन्ने सुनियोजित ढङ्गले चाहिँ नि मलाई फसाउने यसरी षड्यन्त्र भइरहेछ भन्ने क्रम मैले सुनिसके पछाडि अब त्यहाँ इन्सपेक्टर कार्यालयमा इन्सपेक्टर साहबले चाहिँ नि अब यहाँ केस मिलाउन नसके भनेपछि अब एसपी कार्यालयमा पठाइदिनु भएछ। अब दमौलीमा, तनहुँको दमौलीमा एसपी कार्यालयमा पठाइदिनु भएछ। त्यहाँबाट केस मिल्ला, अब ठिक छ, सत्य तथ्य छानबिन होला, अब निर्दोषीलाई निर्दोष छ भने त्यसलाई कारवाही त पक्कै नहोला, दोषीलाई कारवाही हुने कुराहरू आयो।
ओके, तपाईँले यो भनिरहँदा जस्तो जो पीडित व्यक्ति भनिँदा छन् उहाँ चाहिँ अहिले अस्पतालमा हुनुहुन्छ अरे र उहाँ चाहिँ आइसियुमा हुनुहुन्छ अरे भन्ने कुरा पनि आएको छ र उहाँबाट चाहिँ केही बिचमा उहाँ अहिले होसमा आएको केही खबरहरू पाउनुभयो?
सर्वप्रथम त जो अहिले घाइते हुनुहुन्छ भन्ने कुरा सुनिएको छ, उहाँलाई शीघ्र लाभ सुस्वास्थ्यको कामना गर्न चाहन्छु हाम्रो तर्फबाट पनि। जो जहाँ जे भए पनि उहाँको शारीरिक अवस्था ठिक हुनुपर्छ पहिलो कुरा त। र दोस्रो कुरामा अब हामीले उहाँसँग सम्बन्धित केसै नभएको कारणले गर्दा उहाँलाई सोधी खोजी पनि हामीले अहिले गरेको छैनौँ। अब जहाँ सम्बन्धित मान्छे त उहाँ घाइते हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ र अहिले हामीले आज प्रेस मिट गरेका छौँ होइन। अब यो प्रेस मिट लगातै हामी उहाँको अवस्था के छ, अब कुन हस्पिटलमा हुनुहुँदो रहेछ भन्ने कुराले हामी एकचोटि उहाँलाई बुझ्न, उहाँलाई भेट्न पनि जाँदैछौँ आज।
अवस्था चाहिँ के छ भन्ने तपाईँहरूलाई अहिलेसम्म जानकारी छैन। जस्तो गम्भीर रूपमै हुनुहुन्छ, गम्भीर घाइते हुनुहुन्छ भन्ने खालका समाचारहरू पछिल्लो समाचारमा हामी देख्न सक्छौँ छापाहरूमा होइन। र त्यो सँगै जस्तो प्रकाश कटुवाल नै त्यहाँ दोषी छन् भन्ने तरिकाका समाचारहरू पनि प्रहरीबाट चाहिँ जानकारी सहितको समाचार आएको छ। त्यो मात्र नभएर जस्तो प्रकाश कटुवाल चाहिँ पहिलादेखि नै अलिकति डन शैलीमा चाहिँ प्रस्तुत हुने गर्छन्, यो मात्र होइन भन्ने खालका विभिन्न सामाजिक सञ्जालमा चाहिँ त्यस्ता खालका अभिव्यक्तिहरू पनि देखेका छन्। तपाईँले यसलाई कसरी प्रस्टाउनुहुन्छ?
अब एउटा कुरा उहाँ पनि प्रकाश कटुवाल भन्ने अब मेरो भाइ भएको नाताले आफ्नो स्वभाव भन्ने कुरा फरक हुँदो रहेछ, प्रस्तुत हुने तरिकाहरू विभिन्न क्रमले फरक हुन्छ। कसैको मलिन तरिकाले हुन्छ भने अलिक कोही कसैको अब अलिक कडा स्वभावको हुन्छ।
उनको चिच्याउने शैली छ पहिला।
अब कतिपय कुरा नर्मल्ली कुरालाई पनि हामीले अलिक ठुलो स्वरमा भन्यौँ भने त्यही शब्दलाई पनि अलिकति चाहिँ नि छुट्टै खालको व्यवहार भए जस्तो महसुस हुन्छ। त्यस कारणले गर्दा अलिक ठुलो स्वर स्वभाव भएको कारणले गर्दा अब त्यो स्वाभाविक कुरा नै हो। अब त्यस कारणले अब प्रकाश त्यस्तो अब अहिले हाम्रो फ्यामिलीमा जुन परिवारमा त्यस्तो अनैतिक काम गर्ने अब भन्ने चाहिँ अहिलेसम्म त्यस्तो छैन, अहिलेसम्म हाम्रो अहिलेसम्म काहीँ पनि भेटिएको छैन, छैन पनि। अब सहयोगी छ, सबैजनालाई सहयोगी गरेर हिँड्ने मान्छे हो, घर परिवारलाई पनि सहयोगी गरेर हिँड्ने मान्छे हो। अब कलाकारी क्षेत्रमा ऊ जतिखेर पनि अब अहोरात्र खटेर जस्तोसुकै परिस्थितिमा पनि जुनसुकै कलाकारहरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने शैलीकै मान्छे हो। त्यस कारणले गर्दा हामीले चाहिँ त्यस्तो स्वभाव अहिलेसम्म पाएको चाहिँ छैनौँ।
संस्थागत कार्यक्रममा गएको भन्ने कुरा तपाईँहरूले जानकारी गराउनु भयो। जस्तो संस्थागत रूपमा तपाईँहरू जुन कार्यक्रममा जानुभएको थियो बिचमा सँगै थियो भन्ने केही प्रमाणहरू देखाउनु भएको छ प्रकाशजीले?
अब
जस्तो यो घटना घटिसकेपछि
घटना घटिसके पछाडि पनि अब जस्तै होटेल जाने क्रममा होटेल बुकिङका कुराहरू छ, होटेलबाट निक्लेको कुराहरू छ, कार्यक्रममा बस्दा त्यहाँ खिचिएका फोटोहरू छन्, सबुत प्रमाणहरू त्यहाँ खिचिएका भिजुअलहरू छन्, फोटोहरू छन्। त्यस कारणले तिनै नै काफी हुन्छ जस्तो मलाई लाग्छ जहाँसम्म।
त्यो चाहिँ तपाईँको प्रकाशजी त्यहाँ रहेको जस्तो प्रहरीद्वारा प्रकाशजीलाई समात्दै गर्दा केही आशंकाहरू बाहिरिएका छन्, जस्तो दिउँसो भएको त्यो झगडाले बेलुका प्रकाशजीले एक्सन लिएको हुनसक्छ भन्ने कुराहरू एक हिसाबले आएको छ। जस्तो जुन रूपमा मुखमा मास्क लगाएर दुईजना चाहिँ व्यक्ति जो व्यक्ति पीडित व्यक्तिको घरमा गएर चाहिँ आक्रमण गरेको कुराहरू आएको थियो। प्रकाशजीले चाहिँ त्यो घर अगाडि चिन्नु भएको रहेछ के छ?
अब प्रकाशलाई त्यो विषयमा त्यो जुन ठाउँ घटना घटेको ठाउँ छ त्यसमा केही ज्ञान छ जस्तो मलाई जहाँसम्म पनि मलाई लाग्दैन। अब पहिलो कुरा ऊ फ्यामिली लिएर गएको मान्छे फर्केर आउने सक्ने सम्भावना त्यहाँभन्दा उता पनि 50-55 किलोमिटर बढी छ जस्तो लाग्छ मलाई पोखरा नर्मल्ली। अब त्यस कारणले गर्दा ऊ बेलुका होटलमै छ। जब उहाँ होटलमा पुगिसकेपछि आफ्नै परिवारसँग खानपिन खाएर सँगै चाहिँ नि परिवार होटलमै छ। अब बिहान पनि उहाँ चाहिँ होटलबाटै सँगै निक्लेर कार्यक्रममा गएको छ। अब भनिसके पछाडि त्यस्तो कुनै पनि तपाईँको फोन रेकर्डहरू होला होइन। अब विभिन्न कुराहरू अहिले चाहिँ नि दूरसञ्चारबाट पुलिस प्रशासनले पनि कल डिटेल्स पनि निकालिसकेको अवस्था छ। उहाँले विभिन्न प्रुफ प्रमाण त उहाँहरूसँग त हुनुपर्ने, अहिलेसम्म चाहिँ कुनै प्रुफ प्रमाणहरू केही फेला परेको छैन।
जस्तो प्रकाशजीको यो केस पनि अहिले तत्काल लिइसकेको छैन भन्ने कुराहरू नै आयो।
अब म जब हिजो 5 गते यहाँबाट जुन घटना घटे घटनास्थलमा पनि पुगेँ, म दमौली पुगेँ। त्यहाँ पुग्दाको क्रममा केस दर्ता भइसकेको रहेछ, ज्यान मार्ने उद्योगमा केस दर्ता भइसकेको छ भन्ने कुरा मैले खबर पाएँ। त्यहाँ इन्सपेक्टर साहब, मुद्दाको इन्सपेक्टर साहबसँग पनि मैले कुराकानी गरेँ। यो घटनाको सत्य तथ्य के हो भनेर मैले तपाईँको त्यहाँ बुझ्ने कोसिस गर्दा उहाँले भन्नुभयो अब अहिले हामी यो चाहिँ नि अहिले मुद्दा दर्ता भइसकेको छ। अब आज 6 गते म्याद थप हुँदैछ, भोलि 6 गते। त्यस कारणले गर्दा अब हामी एउटा अलिकति चाहिँ नि पेलनमा पनि पऱ्यौँ। अब यहाँको चाहिँ नि जनताहरूले चाहिँ नि उहाँलाई उहाँ नै हो दोषी भन्ने हिसाबले देखाउनु भएको छ र उहाँले घटना घटाएको हुन सक्ने आशंका गरेको कारणले गर्दा हामी यो मुद्दा दर्ता नगरिकन हामीले सुख धरी पाएनौँ, त्यस कारण दर्ता गरेका छौँ। भोलि छानबिन हुन्छ, छानबिन भइसके पछाडि उहाँ निर्दोष हुनुहुँदो रहेछ भने उहाँ छुट्नुहुन्छ, दोषी देखिनुभयो भने कारवाही हुन्छ भन्ने कुरा उहाँले गरिसके पछाडि अब त्यहाँ रहेका बुहारी, बच्चा, मेरो भाइको छोरी, त्यस पछाडि अरू दुईजना भाइहरू पनि हुनुहुन्थ्यो, विनोद ढकाल कलाकार आफै स्वयं उहाँहरू हुनुहुन्थ्यो। उहाँहरू लगायतलाई चाहिँ मैले त्यहाँ पुलिस चौकीबाट बसेर मैले रिसिभ गरेर लिएर आएँ। प्रकाश भाइलाई चाहिँ अब आफ्नै भाइ अब हिजो जुन सत्य तथ्य चाहिँ बाहिर नआउन्जेलसम्म पुलिसको हिरासतमै बस्ने, पुलिसलाई पनि सघाउने हिसाबले उहाँहरूले पनि रिक्वेस्ट गर्नुभयो, ठिक छ, केही चाँडोभन्दा चाँडै नै यो सत्य तथ्य चाहिँ बाहिर ल्याइदिनु होला भन्ने अनुरोध आग्रह गरेर मैले त्यहाँबाट हिजो सबै परिवार लिएर निक्लेँ।
तपाईँसँग चाहिँ उहाँको परिवारसँग, जो पीडित भनाउँदाहरूको परिवारसँग चाहिँ सम्पर्क छ कि छैन?
अहिले उहाँहरूसँग सम्पर्क छैन, मसँग अहिले कुनै पनि सम्पर्क उहाँहरूसँग छैन र बाहिर सुन्नमा आएको छौँ र पुलिस प्रशासनबाट पनि हामीले सुन्नमा आउने क्रममा चाहिँ अहिले जुन बिमारी हुनुहुन्छ, घाइते हुनुहुन्छ, उहाँको अवस्था चाहिँ राम्रो छ, त्यति नराम्रो छैन भन्ने चाहिँ हामीले सुन्नमा आएको छ।
पहिलाभन्दा निको हुँदै
र अहिले हामी तत्काल पनि उहाँको अवस्था के छ भन्ने हिसाबले गर्दा जहाँ हस्पिटलमा उहाँ भर्ना हुनुभएको छ त्यहाँ हामी अहिले चाहिँ जाने एउटा वातावरण मिलाउँदैछौँ।
तपाईँहरूको चाहिँ प्रत्यक्ष सम्पर्क त्यहाँबाट पहिला अस्पताल जानुहुन्छ, त्यसपछि मात्र मिल्छ।
हजुर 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 हो।
जस्तो उहाँ एउटा अलिकति फरक राजनीतिक धारको व्यक्ति भएको हुनाले र प्रकाश कटुवालजीलाई त्यो राजनीतिक धार मन नपर्ने भएर पनि आक्रमण गरेको हुनसक्छ भन्ने कुराका केही आशंकाहरू पनि बाहिर आएका छन्।
अब हामीले यसरी भन्न सक्ने अवस्था केही पनि छैन यसमा।
त केही व्यक्तिहरूबाट त्यसरी आवाज उठेको छ।
अब आफआफ्नो मनमानी ढङ्गले त अब आफआफ्नो सोच्ने तरिका, आफआफ्नै हक अधिकार आफआफ्नै ठाउँमा रहिरह्यो। त्यस कारणले गर्दा अब त्यति पनि हामीले नभनौँ जस्तो हामीलाई लाग्छ, जहाँसम्म लाग्छ। अब पार्टीगत रूपमा भन्नुपर्दा अब त्यस्तो इस्यु त त्यहाँ पार्टीगत रूपबाट देखिएको छैन। अब केही अब नेतागणहरू अब उहाँहरूले अब सबैले नचिनेको मान्छे कोही पनि हुँदैन। जस्तै प्रकाशले पनि केही मान्छे सबै पार्टी कलाकार भएको नाताले सबै पार्टीलाई चिनेको हुनसक्छ, सबै पार्टीको कार्यक्रममा ऊ सहभागी भएको हुनसक्छ। अब त्यस कारणले गर्दा प्रकाश कटुवाल यो पार्टीको त्यो पार्टीको भन्ने अहिलेसम्म छैन, कुनै पार्टीको सदस्य लिएर उहाँ हिँडेको पनि छैन। ऊ जुनसुकै पार्टीको कार्यक्रममा गएर कार्यक्रम चलाइएको देखिएको छ अहिलेसम्म। जुनसुकै पार्टीको कार्यक्रममा गएर उसले आफ्नो जुन कला र गला छ प्रस्तुत गरेको देखिएको छ। त्यस कारणले गर्दा मैले यो पार्टीको कारणले गर्दा पनि हो भन्ने कुरामा चाहिँ विश्वस्त छैन।
पूर्ण रूपमा प्रकाशजी अन्यायमा हुनुहुन्छ भन्ने तपाईँ यहाँबाट विश्वस्त हुनुहुन्छ?
अब जब मलाई त ढुक्क छ, प्रकाश चाहिँ नि अहिले अन्याय प्रकाशले गरेको छैन। जुन कुरा केही समय प्रकाशले दुःख पाएको छ होइन, त्यस पछाडि चाँडै प्रकाशलाई चाहिँ रिहा हुन्छ नै भन्ने कुरामा म एकदम निर्धक्क छु।
प्रहरी प्रशासनप्रति तपाईँको विश्वास छ?
विश्वास छ, प्रहरी प्रशासनप्रति अत्यन्तै विश्वास छ।
प्रहरीले जुन रूपमा उहाँलाई राखेको छ यो गलत रूपमा तपाईँहरूले सोच्नु भएको त छैन होइन? यो एउटा सोधपुछ हो भन्ने तरिकाले बुझ्नु भएको छ?
गलत रूपमा हामीले पटक्कै लिएको छैनौँ, इन्भेस्टिगेसन हो। अब जो कोहीलाई पनि पुलिस हिरासतमा राखेर छानबिन गर्न सक्छ, दोषीलाई कारबाही गर्ने, निर्दोषलाई त पक्कै पनि कारबाही हुँदैन भन्ने कुरा हामी निश्चित छौँ।
त्यो कतै यस्ता कुनै षड्यन्त्रहरू छन् त्यस्तो प्रकाशजीलाई सिद्ध्याउनका लागि नै यो एउटा षड्यन्त्र बुनेका हुन् कि भन्ने तपाईँहरूमा आशंका त छैन?
अगाडि बढ्दै जाने क्रममा केही कुराहरू तलमाथि त हुन सक्छन्। अब तर पनि एउटै कुरा के हो भनेदेखि अब काम गर्ने शैलीमा अब अहिले पछिल्लो आवरमा आएर प्रकाश कटुवाल अलिकति लोकदोहोरी क्षेत्रमा अगाडि नै बढेको देखिन्छ हामीले पनि। त्यस कारणले अब राम्रो नराम्रो भन्ने कुराहरू त भइ नै हाल्छन्। अब नराम्रो कुरालाई भन्दा पनि राम्रो कुरालाई अँगालेर हामी अगाडि बढ्ने कुराहरू रह्यो। त्यस कारणले प्रकाशले त्यस्तो नराम्रो कुरालाई अँगालेर हिँड्छ जस्तो हामीलाई जहाँसम्म लाग्दैन। हामीले कोही प्रति पनि यस्तो अरूबाट घटना घटेको होला भन्ने कुराहरूमा हामी विश्वास छैनौँ।
अन्य संस्थागत रूपबाट तपाईँहरूलाई के छ? प्रेस विज्ञप्तिहरू कुन कुन आयो? सङ्गीतकर्मी सङ्घले त प्रकाशजी निर्दोष हुनुहुन्छ, उहाँलाई रिहा गरियोस् भन्ने मागसहित प्रेस विज्ञप्ति निकालिएको हामीले भर्खर देख्यौँ होइन, रिपोर्टर्स क्लबको यो विशेष हलमा। त्यो बाहेकका कुनै संस्थाहरूले तपाईँहरूलाई सपोर्ट गरेको छ?
अब हरेक क्षेत्रमा प्रकाश, म आफै पनि व्यवसायिक क्षेत्रमा भएको कारणले गर्दा प्रकाश व्यवसायिक क्षेत्रमा पनि छ। अब कलाकारी क्षेत्रमा मात्रै नभएर प्रकाशको विभिन्न सङ्घ संस्थाहरूप्रति अब चाहिँ लगायत व्यवसायप्रति पनि प्रकाशको चाहिँ हरेक ठाउँमा इन्भल्भ भएको कारणले गर्दा प्रकाश निर्दोष हो या दोषी हो त्यो चाहिँ पुलिस प्रशासनको इन्भेस्टिगेसनलाई हामीले सघाउनै पर्छ।
तर यहाँ अगाडि नै निर्दोष हो भन्ने तरिकाले तपाईँहरूलाई रिपोर्टहरू, प्रेस विज्ञप्तिहरू बाहिर आइरहँदाखेरि त प्रहरीलाई के असर पर्ला नि त? फेरि अझ उहाँहरूलाई चाहिँ यो जुन रूपमा इन्भेस्टिगेसन गर्नको लागि
होइन, अब हामीले अहिले जस्तै प्रकाशको आफ्नै मतदायी भएको नाताले पनि मैले प्रकाशलाई निर्दोष हो र दोषी हो भन्ने अधिकार मलाई पनि अहिले छैन। वास्तवमै भन्ने हो भने भोलि कानुनले राज्यले छुटाउने कुराहरू रह्यो। त्यस कारणले गर्दा अहिले अब विभिन्न सङ्घ सङ्गठन संस्थाहरू विभिन्न पार्टीगत रूपमा चाहिँ सबै पार्टीको, हामीले भने एउटा पार्टी यो पार्टीको मात्रै भन्ने कुरा छैन, सबै पार्टीहरूको लगायत सबै साथीभाइ उसका शुभचिन्तकहरू लगायत चिन्तित त सबैजना हुनुहुन्छ, अहिले नै चिन्तित हुनुहुन्छ।
समग्र मिडिया पनि चिन्तित छ।
मलाई अहिले फोन उठाउने मेरो फुर्सद पनि छैन। त्यस कारणले गर्दा के किन कसरी घटना घटेको होइन, प्रकाश निर्दोष हो भने हामी चाहिँ आन्दोलन गर्नु पर्यो, उहाँहरूले टायर बाल्नु हामीले नि यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भन्ने कुराहरू त बजारमा आइरहन्छ, हामीलाई आइरहेछ विभिन्न कुराहरूबाट। तर हामीले भनेको छौँ, हामीले अहिले प्रशासनलाई सहयोग पुऱ्याउँ। अब घटना सत्य तथ्य के हो भन्ने कुराहरूमा पुलिस प्रशासनहरू लागिरहनु भएको छ, प्रशासनलाई सहयोग पुऱ्याउँ। अब भोलि चाहिँ छानबिन हुन्छ, प्रकाश निर्दोष साबित पक्कै पनि हुन्छ, उसले दोष खाएको विष लाग्ला, नखाएको विष लाग्दैन भन्ने कुरामा हामी निश्चित भएको कारणले गर्दा सबै कुरालाई हामीले अहिले रोकथाम नै गरिरहेको छौँ।
ओके, हुन्छ, धेरै।
हस्, सबैजनालाई धन्यवाद।